यतातिरको त्रिजुगा नगरपालिका 14 र 15 नम्बरका वडाका क्षेत्रहरूका सामुदायिक वनहरू अलि खेलको माध्यमद्वारा विभिन्न युवाहरूलाई आकर्षित गराउने, एकत्रित गराउने र उनीहरूलाई एकाकार गराएर वनको संरक्षण, सम्वर्धन, विकास जस्ता क्रियाकलापमा सरिक गराउनको लागि क्रियाशील सामुदायिक वन उपभोक्ता समूहहरू रहेको कुरा मैले मेरा सहकर्मी साथीहरूबाट बुझ्दै आइरहेको छु। वास्तवमा यस्ता खालको खेलको माध्यमद्वारा सामुदायिक वनका धेरै मुद्दाहरू, सवालहरू हुन्छन्। त्यसमा संरक्षण, सम्वर्धन र विकासका कुराहरूमा अहिलेका नवयुवाहरूलाई हामीले सरिक गराएर जस्तै वन डढेलोको नियन्त्रण र व्यवस्थापन गर्ने विषयहरू हुन सक्छन्, वन जङ्गलमा अवैध रूपमा यदाकदा हुने चोरी सिकारी नियन्त्रण, वन्यजन्तु सिकारीको नियन्त्रण र व्यवस्थापन लगायत अन्य गतिविधिमा पनि युवाहरूलाई सरिक गराउनको लागि यस्ता खालका कार्यक्रमले एकदमै ठुलो महत्त्वपूर्ण योगदान दिएको हुन्छ। र त्यही अभिप्रायले पनि सामुदायिक वनले आफ्नो संस्थागत विकासको लागि जुन एउटा खर्च गर्नुपर्ने एउटा कानुन त प्रावधान भएको विषयहरू छ, त्यस अन्तर्गत बजेटको विनियोजन गरेर वडासँगको साझेदारीमा मैले बुझेको छु 2 लाख रुपियाँको आयोजनामा यो कार्यक्रम अहिले हुँदै गरेको छ। यो एकदमै अनुकरणीय छ र मैले यो जिल्लामा नयाँ अभ्यासको रूपमा पनि देखेको छु र यस्ता खालका युवा लक्षित क्रियाकलापहरूलाई, कार्यक्रमहरूलाई आगामी दिनमा अझ बढोत्तरी गर्दै हामीले युवाहरूलाई संरक्षणमा सरिक गराउँदै जानुपर्छ भन्ने खालको म एउटा अनुरोध पनि गर्न चाहन्छु। र यस्ता खालका कानुन त अहिले युवालाई संस्थागत विकासको लागि खर्च गरिरहेको जुन कुराहरू छ, यो अवस्थासम्म आइपुग्नलाई सामुदायिक वनलाई धेरै खुड्किलो, धेरै चाहिँ आरोह र अवरोहहरू पार गरिरहेको अवस्था पनि भएको कुरो यहाँ दृष्टान्त सम्झिन चाहन्छु। सामुदायिक वन उपभोक्ता समूहको अभ्यास र सामुदायिक वन व्यवस्थापनको अभ्यास करिब 30को दशकमा रहेको, जति बेला वन विकास गुरु योजना 2033को सुरुवात भयो त्यति बेला पञ्चायत संरक्षित वन र पञ्चायत संरक्षित नियमावली पञ्चायत संरक्षित वन को माध्यमबाट जनतालाई वनको संरक्षण व्यवस्थापनमा सरिक र समाहित गराउँदै आउने क्रियाकलापहरू भयो। त्यति बेला वनको संरक्षणमा बढी जोड दिइएको थियो भने पछिल्लो समयमा सामाजिक संरचना पनि परिवर्तित हुँदै गएको अवस्था, जनताको इच्छा, आकाङ्क्षा र अलिकति आवश्यकता पनि अलिकति परिष्कृत हुँदै गरेको अवस्थामा सामुदायिक वनका सवालहरू पनि, सामुदायिक वनका मुद्दाहरू पनि फरक किसिमले अगाडि बढ्दै गएको अवस्थामा सामुदायिक वनमा सुशासनको कुरा, जनजीविकालाई सुधार गर्ने कुरा, जीवनस्तरलाई सुधार गर्ने कुरा र दिगो वन व्यवस्थापनका सिद्धान्तहरू अलिकति बिचमा बढ्दै गएको कुरा र सामुदायिक वनका कार्यक्रमहरू पनि तदनुकूलले परिवर्तित र परिष्कृत हुँदै सञ्चालन हुँदै गएको कुरा पनि अलिकति स्मरण गर्न चाहन्छु। र हालको अवस्थामा आइपुग्दाखेरि सामुदायिक वनको मार्गदर्शनले पनि र अहिले विद्यमान वन ऐन 2076 र नियमावली 2079ले पनि सामुदायिक वनमा खर्च गर्नै पर्ने, सामुदायिक वनमा आर्जित रकमको कम्तीमा 25% रकम वन विकासको क्रियाकलापहरूमा खर्च गर्नै पर्ने, यसै गरी बाँकी रहेको रकममध्ये कम्तीमा 50% रकम महिलामुखी, गरिबमुखी र जीविकोपार्जनको लागि खर्च गर्नुपर्ने र बाँकी रहेको चाहिँ 50% रकम जसलाई चाहिँ हामीले सामुदायिक वनको संस्थागत विकास, सामुदायिक विकास, युवा लक्षित कार्यक्रम, सिपमूलक कार्यक्रम, यी विविध पक्षहरूमा विभिन्न क्रियाकलापमा खर्च गर्न सकिने प्रावधानसम्म गर्न कानुनले सकेको अवस्था छ। यस अवसरमा वास्तवमा माथिबाट पनि, केन्द्रबाट पनि अहिले विभिन्न जिल्लामा युवा लक्षित क्रियाकलापहरू वितरित हुँदै आइरहेको अवस्थालाई पनि अलिकति स्मरण गर्न चाहन्छु। अहिले भर्खरै विदेशबाट चाहिँ फर्केका एउटा उद्यमी युवाहरूलाई परिलक्षित गरेर युवा स्वरोजगार कार्यक्रम भनेर युवा लक्षित कार्यक्रमै पनि अहिले जिल्ला जिल्लामा चाहिँ अहिले सञ्चालित भएको अवस्था छ। यसै गरी सामुदायिक वनका विभिन्न गतिविधिमा युवाहरूलाई सरिक गराउनुपर्छ भन्ने खालका एउटा नव कार्यक्रमको रूपमा पनि विभिन्न ठाउँमा सञ्चालन भइरहेको अवस्था छ। र यस्तो खालको जुन यो विजयादशमीको सङ्घारमा, अब दसैँ र आसन्न पर्वहरूको सङ्घारमा यहाँहरू जुन एउटा युवाहरूलाई एकत्रित गरेर खेलको माध्यमबाट संरक्षणमा जुटाउनलाई फेरि पनि जुन यहाँहरूले चाहिँ अभियान एउटा चाल्नु भएको छ, खेल यो भलिबल खेल प्रतियोगिता सञ्चालन गर्नुभएको छ। यहाँहरूको यो कार्यक्रम को लागि शुभकामना दिँदै यस्ता खालको क्रियाकलापहरू अझै अगाडि बढाउनु हुनेछ भन्ने कुरो पनि एउटा डिभिजन वन कार्यालय विश्वास राख्दछ। यसै गरी यो विभिन्न सामुदायिक वनहरूले तपाईँहरूको युवा लक्षित कार्यक्रमकै रूपमा कसैले वन विज्ञान अध्ययन गर्नको लागि स्कलरसिपको लागि पनि यो सामुदायिक वनले व्यवस्था गरेको छ। कसैले एडमिसन भयो, वन विज्ञानमा भर्ना भयो भने उसलाई एउटा अभिप्रेरणा जगाउनको लागि सामुदायिक वनले छात्रवृत्तिको व्यवस्था गर्नु पनि युवा लक्षित कार्यक्रमको रूपमा एउटा रहेको भन्ने कुरो पनि एउटा यहाँहरूलाई म जानकारी गराउँदै यहाँहरूको चाहिँ यो कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।